प्रकाशित वाक्य 22 अध्यायको 2 पदले यसरी भन्दछ, त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना बाह्रै किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। आजको वचनको शीर्षक रहेको छ, हामीलाई कृतज्ञताले भर्नुहोस्। यस वचनको अध्ययन हामी इजकिएल पुस्तकको 47 अध्यायको 1-12 पद, 48 अध्यायको 35 पद, प्रकाशित वाक्य 22 अध्यायको 1-9 पद, 16-21 पदबाट पढ्नेछौँ। यहाँ हामीसँग परमेश्वरबाट बगिरहेको नदीको दुई समान चित्रहरू छन् र नदीको प्रत्येक कुनामा रूखहरू छन् जसले हरेक महिना फल फलाउँदछन्। यस घटनामा उल्लेखित चित्रण जीवनको पानी र जीवनको रूख एकसाथ मिसिने प्रभु यहाँ हुनुहुन्छ भन्ने इजकिएलको सहरको दर्शनको एक सम्झौताको पूर्णता हो। ध्यान दिनुहोस् कि अब उपरान्त त्यहाँ एउटा मात्र जीवनको रूख छैन, तर नदीको दुवै किनारमा धेरै रूखहरू छन् जहाँ मानौ आशाहरूले भरिएका क्षणहरू बगैँचामा एकैसाथ भेला भएका छन् र यसबाट भएर हिँड्ने मानिसहरू केवल फल खाँदैनन्, तर परमेश्वरको उपस्थितिमा पूर्णता, सुस्वास्थ्य र चंगाईले सुसज्जित भएर वरिपरि भेला भएका छन्। यी सबै कुराको बिन्दु भनेको परमेश्वरको उपस्थितिमा रमाइलो गर्नु र भविष्यलाई हेरेर उहाँको प्रशंसाको गीत गाउनु हो। आज हामीहरूमध्ये कतिपयलाई गाह्रो हुन सक्छ वा वास्तवमा हामीमध्ये कतिपयलाई गाह्रो भइरहेको होला, तर यदि हामीले प्रार्थनापूर्वक कल्पना गर्दछौँ भने हामी स्वर्गको त्यो रमाइलो क्षणलाई अनुभव गर्न थाल्दछौँ जहाँ हामी सहरको बगैँचामा बस्नेछौँ र परमेश्वरसँग घनिष्ठ समय बिताउनेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह परमेश्वरका मानिसहरूका साथ सदा सर्वदा रहिरहेको होस्। यो प्रार्थना तपाईँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। हे हाम्रा परमेश्वर, आशा र शान्तिको यो दर्शन हामीमा फेरि जीवित भएको होस्। हाम्रो दैनिक जीवनमा हामीलाई सम्हाल्नुहोस् र हामीलाई कृतज्ञताले भर्नुहोस् र त्यस दिनको लागि हामीलाई तयार पार्नुहोस् जुन दिन हामी तपाईँलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा आम्ने सामने देख्नेछौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। हस् त आजलाई यति नै। यो छोटो वचन सुनाइमा परमेश्वरले यहाँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यस एरो च्यानलद्वारा हामीले प्रसारण गरिरहेका उत्साहजनक परमेश्वरका वचनका खण्डहरूबाट यदि तपाईँहरू उत्साहित अनि आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू।